आदरणीय दर्शकवृन्द नमस्कार। म देवराज भुसाल सदाझैँ सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, तपाईँ हामी 2081 सालको उत्तरार्धमा छौँ। केही दिन पश्चात 2082 सालमा प्रवेश गर्दैछौँ। त्यसर्थ 2082 सालमा वृष राशि हुने तपाईहरूको के कति अनुकूल प्रभावमा रहनेछ अथवा के कति प्रतिकूल प्रभावहरू तपाईहरूले भोग्न पर्ने हुन सक्छ, ज्योतिषीय हिसाबमा, ग्रह गोचरीय हिसाबमा केही आकलन यो भिडियो मार्फत प्रस्तुत गरेको छु। कृपया भिडियोको अन्तिमसम्म बसेर हेरेर सुनेर यसको जानकारी लिनुहोला भन्ने आग्रह पनि गर्न चाहन्छु। वृष राशि भनिसकेपछि राशि चरणको दोस्रो राशि स्थिर स्वभाव प्राय कायम रहने हुन्छ। वृष राशिका तपाईहरूमा दक्षिण दिशा तपाईहरूको लागि शुभ दिशा मानिन्छ भने बारमा शुक्रबार शुभबार रहने हुन्छ। ध्यान, पूजापाठ, आराधना गर्दा देवी भगवतीको पूजा आराधना गरिदिनु भयो भने जीवनमा केही न केही सुमधुरता, केही न केही शुभफलमा वृद्धि हुने अवस्था बनिदिनेछ। खुसी स्वभाव, विलासी स्वभाव, खानपिनको शौकिन, सङ्गीत, फिल्मप्रतिको रुचि, यी यावत विशेषताहरू वृष राशिका तपाईहरूमा रहने हुन्छ। दर्शकवृन्द, 2082 को सुरुवातमै शनि तपाईहरूको कर्म घरलाई छोडेर आय आर्जनको घरमा प्रवेश गर्नेछ। जब ज्येष्ठको महिना प्रारम्भ हुन्छ त्यसपछि तीनवटा ग्रहहरूले पनि आफूले बसेको घर स्थानान्तरण गरेर अर्को घरमा प्रवेश पाउने हुन्छन्। बृहस्पति तपाईको शिरको भागबाट तपाईको धनको घरमा प्रवेश गर्नेछ। राहु तपाईको आय आर्जनको घरबाट कर्मक्षेत्रमा प्रवेश गर्नेछ भने केतुले तपाईको पाँचौं घरलाई छोडेर चतुर्थ घरमा प्रवेश गर्नेछ। त्यसर्थ यी चारवटा महत्त्वपूर्ण ग्रहहरूको आफ्नो स्थान परिवर्तनसँगै तपाईहरूमा के परिवर्तन आउन सक्ने त, त्यसैको आकलन सुरु गरौँ। शनि तपाईहरूको कर्म घरलाई छोडेर आय आर्जनको घरमा जाँदाको बखतमा नै अलिकति कर्ममा रहेको विचलन, कर्ममा रहेको ढिला सुस्तीहरू हराएर जानेछ, कमी भएर जानेछ र जुन अघिल्ला दिनहरूमा गरेका कर्महरूबाट फलका कुराहरूमा केही कमी रहे पनि अब 2082 सालमा आय आर्जनको अवस्थाहरूमा सुधार रहने अवस्था बनिदिनेछ। केही न केही इच्छा आकाङ्क्षाहरू सफलीभूत हुने अवस्थाहरू बनिदिनेछ। आय आर्जनका मार्गहरूमा वृद्धि हुनेछ। धनलाभका अवस्थाहरू विशेष रूपमा सिर्जना हुने अवस्था बनेको छ। वाहन आदिको सुख, सवारी साधनहरूको सुख पनि 82 सालमा देखिएको छ। तथापि शनिको तेस्रो दृष्टि तपाईहरूको शिरको भागमा पर्ने हुँदा टाउको दुख दिन सक्ने, बिमारीका अवस्थाहरू बनिदिन सक्ने, शिरका भागहरूमा चोट लाग्न सक्ने अवस्था पनि बनेको छ। र सातौँ दृष्टि पाँचौँ घरमा पर्दै गर्दा शिक्षा क्षेत्रमा केही विघ्न बाधाहरू आइदिन सक्ने अवस्थाहरू हुन्छ। सेयर मार्केटतिर कहीँ कतै हुनुहुन्छ भने त्यसबाट पनि थोरै समस्या अथवा मुनाफामा कमी रहिदिन सक्ने अवस्था बनिदिएको छ। र अर्को दृष्टि आठौँ घरमा पर्दै गर्दा केही न केही बाधा, थोरै चुनौतीहरू पनि सामना गर्नुपर्ने हुन सक्ने अवस्था शनिको गोचरले दिएको छ। तथापि बृहस्पति तपाईँको शुभ नै छ। बृहस्पति धनको घरमा प्रवेश गर्ने बित्तिकै केही न केही धनका मार्गहरू फेरि पनि यसले वृद्धि गराइदिनेछ। बाणीका प्रभावहरू वृद्धि भएर जानेछ। परिवारमा आफू बसेको स्थानमा धार्मिक कृत्यहरू बढ्ने अवस्था बनेको छ। तपाईँले बोलेका बाणीमा केही न केही इज्जत, मान, प्रतिष्ठा बढ्ने, ती बोली बाणीहरू सिद्ध हुने अवस्था र त्यही बोली बाणीका कदर बढी मात्रामा प्राप्त गर्ने अवस्था 2082 सालमा बनेको छ। राहु तपाईहरूको आय आर्जनको घरलाई छोडेर कर्म घरमा प्रवेश गर्नेछ। राहुको कर्म घरको प्रवेशले कर्ममा थोरै विचलन ल्याउन खोजे पनि एउटा हिम्मत, साहस त तपाईहरूको वृद्धि भइरहने अवस्था बनेको छ। तथापि राहुको कर्मक्षेत्रमा प्रवेशले गर्दा कहीँ न कहीँ कर्मका कुराहरूमा थोरै धोकाधकी हुने हो कि अथवा कर्ममा सामान्य विचलन आइदिने हो कि जुन कर्मका नैतिक मूल्य मान्यताहरू छन् थोरै कुल्चेर हिँड्न मन लाग्ने अवस्था राहुले सिर्जना गरिदिन सक्छ। त्यसर्थ गरेका कार्यक्षेत्रमा बुद्धि विवेक भरपुर रूपमा प्रयोग गरिदिनु होला। केही न केही भ्रमको अवस्था सिर्जना राहुले गराइदिन सक्छ। बढी महत्त्वाकांक्षा राखेर गरिएका कार्यहरूबाट जुन कर्मक्षेत्रमा तपाईँ हुनुहुन्छ थोरै धोकाको अवस्था पनि राहुले बनाइदिन सक्ने भइरहन्छ। अर्को भनेको केतु चतुर्थ घरमा रहँदै गर्दा बसेको वासस्थानमा आकस्मिक झैझगडाका अवस्थाहरू यसले सिर्जना गरिदिएको छ। सवारी साधन सामान्य खत खोटी हुन सक्ने, चोटपटक लाग्न सक्ने तपाईँलाई पनि यो भय त रहन्छ। माता पिताको स्वास्थ्य स्थिति केही खराब हुन सक्ने अवस्था पनि बनेको छ।
केही न केही हृदयमा थोरै धार्मिक भावना त यसले उत्पन्न गरिदिएको छ। तथापि थोरै पारिवारिक सदस्यहरू बिचमा पनि अनावश्यक वैमनस्यताको अवस्था अथवा आफ्नो निवास घर छोडेर अलि टाढा जानुपर्ने अवस्था केतुको चतुर्थ स्थानको गोचरले गरिदिनेछ। कृषि क्षेत्रतिर, कृषि कर्मतिर कहीँ कतै हुनुहुन्छ भने पनि सामान्य रूपमा लाभको अवस्था बनेको छ। केतुको उपस्थितिले त्यति बढी मात्रामा फलिफाप हुन सक्ने अथवा कृषिबाट बढी मात्रामा लाभको अवस्थामा केही थोरै रोकिदिन सक्ने अवस्था चाहिँ बनिदिन सक्छ। दर्शकवृन्द, यी सबै चारवटै ग्रहहरूको आकलनबाट एउटा मुख्य रूपमा आकलन गर्न सकिने कुरा केही न केही जीवनमा परिवर्तन, एउटा तपाईँ सहज स्थितिमा हुनुहुन्छ भने केही न केही पीडाका अवस्थाहरू, केही न केही कार्यक्षेत्रमा अथवा अन्य कुराहरूमा थोरै पीडा भोगिदिनु पर्ने अवस्था बनिदिन सक्छ भने केही न केही अगाडिदेखि नै तपाईँका काम धन्दाहरू रोकिएका छन्, केही न केही विघ्न बाधाहरू भइरहेका छन् भने तपाईँको त्यो विघ्न बाधा फुक्ने अवस्था पनि बनेको छ। यदि तपाईँहरूको कहीँ आफ्नो एउटा धन सम्पत्ति कमाएर आर्जन गरेको रुपियाँ पैसाहरू कहीँ गढेको छ भने त्यो उठ्न सक्ने अवस्था पनि 2082 सालमा देखिन्छ। तथापि पहिले तपाईँको कहीँ गढेको छ भने त उठ्ने रह्यो, अथवा कारोबार गर्ने क्रममा अहिले दोहोर्नु भएन त्यति भने त्यो फेरि अलिकति फस्न सक्ने भए पनि 2082 सालमा देखिन्छ। सात समुद्र पारीको यात्राको सम्भावना पनि दिएको छ। विरासतबाट लाभ, पैतृक सम्पत्तिहरूबाट लाभ, आकस्मिक लाभ, विरासतबाट लाभ, बिमातिरको क्षेत्रमा हुनुहुन्छ भने पनि त्यहाँबाट पनि लाभको अवस्था 2082 सालमा रहेको छ। यदि ऋण गरेर पहिला कुनै काम व्यवसायहरू गर्नुभएको थियो, त्यो ऋणबाट थकाइ लागेको छ भने त्यसबाट पार पाउन सक्ने वर्ष पनि 2082 साल देखिन्छ। त्यो भनाइको मतलब आठौँ घर तपाईँहरूको बढी मात्रामा एक्टिभ भएको वर्ष 2082 साल आठौँ घरलाई परिवर्तनको वर्ष मानिन्छ। तपाईँ पहिले दुःख पीडामा अप्ठ्यारोमा हुनुहुन्छ भने केही न केही सहजताको मार्गतिर तपाईँलाई लैजानेछ। यदि तपाईँहरू केही न केही सहज अवस्थामा हुनुहुन्छ भने तपाईँहरूमा केही ऋण गरेर भए पनि कर्महरू गरौँ भन्ने एउटा सोच आइदिन सक्छ, अथवा तपाईँहरूको सित सम्पत्ति छ कसैलाई लगानी गर्छु भन्ने सोच आइदिन सक्नेछ। त्यो अवस्थामा भने तपाईँका अलिकति सञ्चित धनहरू गरिदिन सक्ने भए पनि रहन्छ। त्यसर्थ यी सबै कुराहरूको विचार गरेर अगाडि बढ्नुहोला भन्दै 2082 सालको तपाईँ सम्पूर्णमा शुभकामना टक्र्याउँदै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। दर्शकवृन्द, यदि तपाईँहरूले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र एउटा लाइक पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। हस्, जय श्री राधे।